हेलो हेलो साथीहरू, नमस्ते, जय गुरु। आजको ब्लग म स्टार्ट गर्दैछु एक्लै, किनभने आज पनि बिजी छैन, केही कामले बाहिर गएको छ। त्यही भएर म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। के भन्छ, आज के छ भने हाम्रो गाउँमा साँझबत्ती हिजो पनि थियो फर्स्ट दिन, आज चाहिँ सेकेन्ड डे हो है। फर्स्ट दिन चाहिँ के भन्छ, फर्स्ट दिन चाहिँ मैले नै के भन्छ चिर्खा सिर्खा सब थोक मैले नै बनाएँ, तर पूजा गर्न पाइनँ साथीहरू, किनभने पिरियड्स भइहालेँ। अब आज सेकेन्ड डे हो, सेकेन्ड डेमा के भन्छ, अब मलाई त पूजासुजा केही गर्नु हुँदैन, न केही चिर्खा सिर्खा पनि बनाउनु केही हुँदैन, केही पनि मतलब केही पनि गर्नु नै हुँदैन क्या, पूजाको सामान छुनै हुँदैन मलाई। त्यसो भए आज अब के गर्नु, मम्मीलाई बनाउनु पर्छ। अब मम्मी पनि फेरि सक्नुहुन्न। अब सोचिरहेको छु के गर्नु के गर्नु, अब दिया कसरी बनाउनु। तैपनि मम्मीलाई भन्छु कि तपाईँ नै बनाउनु भनेर, म यस्तो यस्तो भएको छु, मलाई मिल्दैन भनेर। अब जस्ट अब फेरि मम्मी यस्तो हुन्छ नि त, राम्रो हुँदैन भने अह मम्मी चाहिँ बनाउनु हुँदैन क्या, त्यस्तो हुनुहुन्छ। त्यस आज चाहिँ कर गर्नुपर्छ मम्मी, तपाईँ नै बनाउनु, जस्तो सुकै भए पनि तपाईँ नै बनाउनु मम्मी, म यस्तो यस्तो भएको छु, मलाई किनभने हुँदैन छुन। अब भन्छु खै बनाउनुहुन्छ कि बनाउनु हुँदैन मम्मी। अहिले चाहिँ मम्मी बाहिर छ, म यहाँ रुममा छु, किनभने बाबु सुतिरहेछ। कहाँ गयो बाबु? बाबुलाई सुताइदिएको छु। बाबु उठ्यो भने मलाई भ्लग बनाउनै दिनु हुँदैन। ए फेरि हेर्नु साथीहरू, मेरो बाबु सुतेपछि मात्र एकछिन एकछिन गरी भ्लग बनाउँछु। भ्लग भन्दैछु क्या, भ्लग साथीहरू। अब अनि साथीहरू के भन्छ, विजयले पूजा कति मान्छेले के भन्छ कि विजय ज्वाइँ हो भनेर विजयलाई मिल्दैन पूजा गर्न, त्यस्तो हुँदैन नि साथीहरू। अब यहाँ मेरो घरमा कोही छैन, ड्याडी पनि हुनुहुन्न, हजुरबा बुढो हुनुहुन्छ, अब फेरि कसरी त्यहाँ थान जानुहुन्छ हिँडेर। अनि त्यही भएर मैले के भने विजयलाई तिमी नै जाऊ भनेर, केही हुँदैन। अब के भयो, अब यतै बस्छ भने हामीलाई नै त, अब हामीलाई नै गर्नुपर्छ नि त पूजा। हजुर मम्मी पनि सक्नुहुन्न, हजुरबा पनि सक्नुहुन्न, हजुर मम्मी पनि हजुरआमा पनि सक्नुहुन्न, त्यही भएर हामीलाई नै गर्नुपर्छ। अनि कोही कोही मान्छेहरू के भन्छ, होइन तिम्रो देउता दुबीमा छ, उसको बिहे भइसकेको छ, यता हुँदैन भनेर भन्छ क्या। अनि मेरो मम्मी चाहिँ के भन्छ, अह केही हुँदैन, यता बसेपछि अब यतैको देवता त उतै मान्छु कि त, अब यता पनि त गर्नु पऱ्यो नि, अब देवता छ, हामीलाई सरसफाइ केही अब हामीलाई नै गर्नु पऱ्यो नि त, अब बस्छु। देवता त मेन, अब मेरो बिहे भइसक्यो त्यो त थाहा छ, बिहे भइसक्यो, मेन चाहिँ उतै भयो। अब यता बसेपछि यता पनि त मान्नु पऱ्यो नि, यतिकै त छोडिदिनु भएन नि। अब मम्मी सकेको भए त मलाई गर्नु नै पर्थेन होला। अब त्यही भएर खोइ कसैले के भन्छ हुँदैन, कसैले के भन्छ, फेरि कसैले भन्छ हुन्छ, कोही छैन भने केही हुँदैन, गर्दा हुन्छ। फेरि कति मान्छे भन्छ अह हुँदै हुँदैन, तिमीहरूलाई हजुरबालाई पठाऊ भनेर थान। अब फेरि त्यो त के भन्छ 6-7 बजे थान हजुरबा जानुहुन्छ, फेरि कतिखेर आउनुहुन्छ। बाफ्रे खै के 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 मान्छेहरू त कति कुरा गर्छन् गर्छन्, मान्छेकोमा जे आयो त्यही बोल्छ। अनि विजयले के भन, केही हुँदैन म नै गर्छु, अब यतै बस्छु त के भयो, पूजा गर्दा केही हुँदैन कि भगवान्ले थोरै भन्छ होइन मलाई विजयले पूजा गर्दैन, उसको देवता उता छ भनेर, पूजा गर्दा केही हुँदैन, अब बस्छु यतै सब थोक यतै गर्छु, के भयो त, उता पनि गर्छु यता पनि गर्छु, केही हुँदैन। जे मान्छे जेसुकै बोलोस् उसले चाहिँ यस्तो भन क्या, तर के भन्नु फेरि बोल्छ। यस्तै हो साथीहरू, मान्छे बुढा काट्ने काटिहाल्छ। अब त म त पिरियड्स भइसकेँ, केही गर्नु नै हुँदैन। दुईमा भएको भए त्यहाँ त खाना पनि पकाउनु हुन्थेन, केही यस्तो किचन देवता कोठा जानु हुँदैन, यता त के गर्नु, नगए हुँदै हुँदैन। तर हाम्रोमा खास मान्थेन यस्तो यस्तो नियम हुन्छ भनेर, ए पिरियड्स भएको छ खाना पकाऊ केही हुँदैन, पूजा पनि गर केही हुँदैन। तर मेरो जहिलेदेखि बिहे भयो नि साथीहरू, अनि त्यहाँदेखि मैले यस्तो उता सिकेँ क्या, दुबईमा यस्तो नियम पालन हुन्छ भनेर यस्तो सिकेको। अनि फेरि यता आएपछि माइत फेरि त्यही हो, भए खानै पकाउनु पर्छ, नभए खानै पकाउनु पर्छ। मम्मी भएको भए फेरि मतलब मम्मी राम्रो भएको भए के थाहा पकाउनु पर्थेन। मम्मीलाई भन्थेँ म यस्तो भएको छु मम्मी, यस्तो यस्तो म खाना पकाउँदिनँ भनेर। अब मम्मी सक्नुहुन्न, अब के गर्नु, पकाउनै पर्छ। केही हुँदैन, भगवान्ले बुझिहाल्छ नि कि उसको मम्मी त्यस्तो त्यस्तो छ भनेर, केही हुँदैन। तर मेन मेन पूजामा चाहिँ त्यस्तो गर्दिनँ है। यो सानो सानो घरमा चाहिँ खाना पकाउँछु। कतै बाहिर गयो, बाहिर पूजासुजा केही भयो भने त्यहाँ चाहिँ छुछा त्यस्तो केही गर्दिनँ म। पिरियड्स भयो। म चाहिँ के साथीहरू थाहा छ तपाईँहरूलाई, जहिले केही पूजापाठ जग साङ केही भयो भने ठ्याक्कै म त्यतिखेर नै पिरियड्स भइहाल्छु क्या, खोइ के के हो भइहाल्छ। अनि मेरो सासूले के भन्नुहुन्छ कि तिमी के त्यही के भन्छ त्यही के भन्छ जगसान के के बेला भक्कै हुन्छौ क्या तिमी त्यसो भए के त्यो जतिखेर त्यो जगसान के पूजासुजा आउने गर्छ नि, बिहा सादी हुन्छ नि, मेरो सासूले के भन्नुहुन्छ पहिला नै 2 दिन अगाडि नै कि तिमी हुन्छौ भनेर तिमी दबाई खाइहाल, रोक्नेवाला दबाई। अनि त्यस्तो रोक्नेवाला पनि दबाई हुन्छ। अनि म भन्छु हट म खाँदिनँ, भयो भने भयो, केही हुँदैन, तर म त्यस्तो दबाई चाहिँ खाएको छुइनँ। जतिखेर पनि मेरो सासूले त्यही भन्नुहुन्छ, दबाई खाइहाल तिमी रोकिन्छ भनेर। अस्ति मेरो ड्याडी डेथ हुँदाखेरिको लास्ट लास्ट 16 पिर भन्छ हाम्रोमा, 16 पिरमा लास्ट डे मेरो टाइम थियो क्या। अनि मेरो सासूले त्यतिखेर पनि तिमी भएको छैन भने दबाई खाइहाल। म भने होस् केही हुँदैन, अब के ठ्याक्कै त्यही टाइममा हुन्छु भनेर त्यो छैन नि कि त्यही डेटमै हुन्छु भने, ठ्याक्कै त्यही डेटमा भइहालेँ साथीहरू। अब के गर्नु भयो त, प्रे भयो भने त्यही गर्नै पर्यो, फेरि कसले गर्छ, मलाई नै गर्नै पर्यो। अब भए भएन गर्नै पर्छ साथीहरू, एक्लै भएपछि त्यही हो, एकदम गाह्रो हुन्छ। अब ब्लग पनि बनाउन मिल्दैन, बिहान बिहान के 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 यताउता गर्दा गर्दै 10 बजिहाल्छ। अनि 10 हजुरबा फेरि आउनुहुन्छ, खेतबाट खाना खुवाऊ यताउति गर, बाबुलाई चकचक गरेको गरे यताउति, अनि सुतेपछि अनि म भ्लग बनाउँछु। आजकल विजयले के भन्छ, तिमी नै भ्लग स्टार्ट गर, तिमी नै इन गर, म भ्लगमा आउँदिनँ भनेर। प्रायः केटी मान्छेले स्टार्ट गर्छ अरे, ल म नै गरिदिन्छु। यस्तै बिस्तारै बिस्तारै सिक्दै गएपछि भइहाल्छ नि, केही हुँदैन, ट्राई मार्छु के हुन्छ, ट्राई मार्नेमा क्या जाता है। अनि साथीहरूले म तपाईँहरूलाई मम्मीलाई के भन्छ, तपाईँहरूलाई मम्मी जतिखेर के भन्छ हाम्रोमा चिर्खा भन्छ क्या, दियो, मलाई दियो आउँदै आउँदैन क्या, चिर्खा भन्न आउँछ। जतिखेर चिर्खा बनाउनुहुन्छ नि, अनि म तपाईँहरूलाई देखाउँछु है त कसरी मम्मी चाहिँ चिर्खा बनाउनुहुन्छ, सक्नुहुन्छ कि सक्नुहुन्न है। किन मेरो मम्मीले बिरामी भएदेखि चाहिँ यस्तो चिर्खा सिर्खा केही बनाउनु भएको छैन नि त, म नै बनाउँथेँ। पूजा चाहिँ मम्मी नै गर्नुहुन्छ, साँझबाती मम्मी नै दिनुहुन्छ कि त्यो चिर्खा सिर्खा म नै बनाउँथेँ। आज हेर्छु है त कसरी बनाउन सक्नुहुन्छ हुँदैन, सक्नुहुन्छ हुन्न, म तपाईँहरूलाई देखाउँछु एकछिनमा है। म पनि नुहाइधुवाइ गर्छु, मम्मी पनि खै अहिले कति बजेको छ, मम्मी पनि नुहाइधुवाइ गरी अनि चिर्खा बनाउनुहुन्छ, अनि म तपाईँलाई देखाउँछु। अनि विजयलाई पूजा गर्न लाउँछु। फर्स्ट डे चाहिँ हाम्रोमा थान जान्छ है, सेकेन्ड डे खोइ जान्छ कि जाँदैन, जाँदैन होला। यता नजिकै थानभन्दा यतैतिर नजिकै त्यत्रो टाढा चाहिँ जाँदैन, नजिकै नजिकै दिएर आइहाल्छ। अब खोइ कतिखेर विजय आउने हो, अनि जान्छ थान। मम्मीलाई भन्छु। अनि साथीहरू एउटा कुरा के भन्छ, मेरो बुढाले के भन्छ विजयले कि तिमी कट्टु नलाऊ अरे, मलाई लाज लाग्छ। कट्टु लाउँदा म कट्टु लाउँछु, विजयलाई लाज लाग्छ, त्यस्तो पनि हुन्छ कि मलाई के भन्छ नलाऊ कट्टु भने त्यस्तो यस्तो कट्टु कसले लाउँछ, कट्टु लाउँदा काम गर्न कम्ती सजिलो हुन्छ। अब उसले भन्छ कट्टु नलाऊ, यो के भन्छ म्याक्सी लाऊ। हेर्नु त साथीहरू, म्याक्सी लगाएपछि मलाई कम्ती अप्ठ्यारो लाग्छ, कहिले नलाएको म्याक्सी। कट्टु र भेस्टमा कम्फोर्टेबल हुन्छ, बस्न उठ्न सब थोक राम्रो हुन्छ क्या, काम गर्न पनि सजिलो हुन्छ। अब म्याक्सी लगाएपछि खै मम्मीको उमेर जस्तो लाग्छ क्या मलाई। अब उमेर आएपछि त्यो त लाउने नै हो, उमेर आएपछि म आफै लगाइहाल्छु नि, भन्छ म्याक्सी लाऊ अरे। मेरो उमेर बढ्दै गयो भने अनि लगाइहाल्छु नि, थोरै नलाउने त्यो हो, लाउनै पर्छ हामीलाई। अनि अहिले कट्टु भेस्ट लाउँदा नलाऊ अरे, घरमा कट्टु भेस्ट नलाऊ। अब ऊ चाहिँ लाउँछ चाहिँ हुन्छ, मलाई चाहिँ नलाऊ अरे। अब म्याक्सी लाएर त्यसलाई देखाउँछु अनि कस्तो हुन्छ उसको। ल है त साथीहरू, म अब एकछिनमा म तपाईँहरूलाई देखाउँछु मम्मी के भन्छ, मम्मी दियो चिर्खा बनाउँछ भने।
म एकछिनमा देखाउँछु। अब बाबु पनि उठ्छ होला, म एकछिनमा देखाउँछु जतिखेर मम्मी चिर्खा बनाउनुहुन्छ। अनि साथीहरू मम्मी चाहिँ नुहाइधुवाइ गऱ्यो, अहिले चाहिँ चिर्खा बनाउँदै हुनुहुन्छ। हेर्नु है त कसरी बनाउँछ। बाबु चकचक गर्नु हुँदैन नानीलाई, उमर जो ख्यान। ए यता मेरो बाबु सरबत खाँदैछ। के खाएको बाबु? खाना दिएलाई। मेरो चाहिँ चिर्खा बनाउँदै हुनुहुन्छ, म देखाउँछु है तपाईँहरूलाई यता। इस कसरी बस्नुहुन्छ। किन हाँस्नु भएको? म पिरियड गएँ साथीहरू, अनि मम्मीले चिर्खा बनाउनु पर्दैछ। हिजो चाहिँ मैले बनाएँ, नानी सेकेन्ड मम्मीले बनाउँछ। हिजो चाहिँ मैले बनाउँदा बनाएँ सब थोक गरेँ, पूजा गर्ने बेलामा ला बाबु त गर्नु हुँदैन, जुठो जुठो त्यही खेला जुठो आछि उमर खेल झन् खो नि ना। मम्मी मजाले बनाउनु है, राम्रो गरे एकदम पुरा दामीले ल। मेरो मम्मी चाहिँ लेफ्ट ह्यान्डले बनाउनुहुन्छ, किनभने राइट ह्यान्डले सक्नुहुन्न, त्यही भएर लेफ्ट ह्यान्डले बनाउनुहुन्छ। खै हेर्नु है त साथीहरू कस्तो हुन्छ। राइट ह्यान्ड चाहिँ त्यति मजाले के भन्छ चल्नु हुँदैन नि त, त्यही भएर लेफ्ट ह्यान्डले बनाउनुहुन्छ, राइट ह्यान्ड चाहिँ सपोर्टमा। ल बनाउनु न हौ, धेरै हाँस्नु हुँदैन क्या। मेरो मम्मी चाहिँ धेरै हाँस्नु नै हुन्छ क्या। लेफ्ट ह्यान्डले कसरी चिर्खा बनाउँदै हुनुहुन्छ हेर्नु। बा खतरा भयो यो मम्मी, खतरा भयो। बाबु छोड्दै छोड्दै बनाउँथ्यो, साइडमा बनाऊ, साइडमा बना दाजु त बना साइडमा। ओहो कितना अच्छा हुआ। हेर्नु साथीहरू मेरो मम्मीको लेफ्ट ह्यान्डको चिर्खा कस्तो मजाले बनाउनु हुँदैछ। मेरो त राइट ह्यान्डले पनि यति मजाले हुँदैन। अनि साथीहरू बानी भयो नि त लेफ्ट ह्यान्डले, त्यही भएर मजाले हुन्छ। अब जे पनि काम लेफ्ट ह्यान्डले गर्नुहुन्छ नि त बानी भयो नि त। मेरो छोरा छुम्मा मोबाइल छुम्मा मोबाइल गर्दैछ, उसलाई पनि मोबाइल चाहियो अरे, सानो मोबाइल। बा क्या खतरा हुँदैछ के। मुख नाइक मुखे नि, मुख नाइक मुखे गएको नि, एउटा चाहिँ उत्तर एउटा दक्षिण मुखमा। असल बना। ए मम्मी, अनि साथीहरू म मम्मीलाई सोध्छु है, अनि मम्मी मान्छेहरू अरू मान्छेहरू के भन्छ विजयलाई अरे पूजा गर्नु हुँदैन, हुँदैन नै हेती, विजयको पूजा गरेको थिएन हेती, पछि जग्गा दुख बिम हेती यता। हे भगवान मेरो छोराको काम हेर्नु साथी, हेर्नु साथीहरू दुइटै झगडा गर्दै हुनुहुन्छ, झगडा गर्दैछ दुइटै। दुइटै काम जहिले यस्ता गर्नुहुन्छ दुइटै, कुकुर बिरालो जस्तै गर्छ दुइटै जहिले, काहीँ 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 काहीँ। लेफ्ट ह्यान्डले हेर्नु साथीहरू कति मजाले घुमाउनु हुनुहुन्छ। Oh my god, oh my god. साथीहरू मेरो मम्मीलाई यो खुट्ला कम्ती सुहाएको छ, यी हेर्नु त एकदम हिरोइनी जस्तो लाग्दैछ। खोइ एकदम सुन्दरी लाग्छ कि, एकदम सोहलो, साँच्चीमा एकदम सोहलो होस्। हामी दिनु यहाँ से thank you बोल्दा, thank you खै हाम्रा, thank you बोल्दा बोल्ने के, thank you खै त बोल्ने छ, thank you thank you. अच्छा एक बेर बोल्दा thank you, thank you बोले खै नानी पनि त्यही हो। सादा खाना आज सोमबार पनि हो। के खाने मम्मी आज? हाँ के खाने आज? मटर भिजाइदिउ हो? कति छु मटरमा? म मटर भिजाइदिन्छु, सादा मटर र चुरा खानुपर्छ। मटर भिजाइदिन्छु। फेरि 3 बजिसकेको छ, भिज्छ भिज्दैन मटर। कति छ मटर ना? आग्यो ड्राममा ड्राममा छ अरे, सबै मटर ड्राममा हालिदिएको छ।
मटर र चिउरा खानुपर्छ। चिउरा मलाई त भातै मनपर्छ। भात दिउँसोको भात भयो भने म त चिउरा भात पकाउँदिनँ, भएन भने उही कहाँ गयो कहाँ कुन ड्राममा राखिदियो। भरि मटर छ साथीहरू। मेरो हजुरबाको काम नि कहाँ कहाँ राखिदिनुहुन्छ, अब कसरी लिनु हौ? यतिले पुग्छ कि पुग्दैन? पानी तताएर दिन्छु, भिजिहाल्छ होला। भयो। बाफ्रे, खेल्न पनि सक्दिनँ साथी। आइ मम्मी, मेरो हजुरबा पनि कहाँ कहाँ राखिदिनुहुन्छ। मम्मी पानी भिजाएको दिँदैन यति त भिज्दिनँ के हेर्न आउँदैन अल्लु दिनु त ल। बनाइसक्नुभयो, कति मजाको भयो। खै कतिवटा बनाउनु भयो? एक, ए म त छुँदिनँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा बनाउनु हुन्छ। कस्तो मजाको भयो साथीहरू। खै मम्मी? ल अब बेलुका चाहिँ मम्मीले पूजा गर्नुहुन्छ, साँझबाती दिनुहुन्छ, अनि म तपाईँहरूलाई देखाउँछु। अहिलेलाई यति नै। अब म पनि नुहाइधुवाइ गर्छु, नुहाएको छुइनँ, मम्मी चाहिँ नुहाइसक्नुभयो, अब म नुहाउँछु। साथीहरू मैले नुहाइसकेँ। मैले नुहाएर अब अलिक बारीतिर जाँदैछु। बिहानको लागि के तरकारी पकाउँछु, कटहर छ कि के टिप्न जाँदैछु म र बाबु। अब एकछिनमा बेलुका हुन्छ, अनि 5-6 बजीतिर मम्मी चाहिँ साँझबाती दिनुहुन्छ। म चाहिँ अलिक बारी जाँदैछु म र बाबु। अहिले घरमा चाहिँ कोही हुनुहुन्न, म र बाबु मात्रै छु। अनि हजुरआमा जाऊँ बाबु। अहिले त सानै सानै होला कटहर। मलाई एकदम मिठो लाग्छ, पाकेको भन्दा नि काँचै मिठो लाग्छ। कहाँ जाँदैछ? ए कहाँ गएको? कहाँ गएको? अहिले हात समात मेरो हराउँछस् फेरि। मैले त पाकेको एकदम गुलियो न गुलियो त मैले तरकारी जति दिए नि म खान्छु क्या कटहरको। म त तरकारी अलिक वैशाखतिर मिठो हुन्छ क्या, अलिक ठुलो ठुलो हुन्छ। अहिले त सानै सानै हुन्छ, त्यति मिठो हुँदैन, सिस्दैन पनि। त्यही भएर वैशाखतिर बाफ्रे एकदम मिठो लाग्छ। म त डेली बाई डेली कटहर पकाउँछु। डेली त होइन त्यस्तो, हप्तामा चाहिँ 2-3 दिन हुनै पर्यो कटहर साग वैशाखमा। साथीहरू छ कि छैन अरे कटहर? छ? राम राम, त्यत्रो माथि कसरी टिप्ने रे? कहाँ जाने बाबु? अब घर जानु? जानु हुँदैन त्यहाँ, जाऊँ घर। यसलाई चाहिँ अब खानु पर्ने। कहाँ जाने रे? म र बाबु घर जाँदैछु, मम्मी पनि बाख्रा चराउन जानुभयो। अब एकछिनमा आउनुहुन्छ अनि साँझबाती दिनुहुन्छ, अनि म तपाईँहरूलाई देखाउँछु। अब अहिले चाहिँ घर जाँदैछु, कटहर पनि टिपिनँ, बिहान के पकाउनु। त्यत्रो माथि थियो नत्र म चढिहाल्थेँ, नजिकै भएको भए म सानो सानो रुख चढिहाल्छु, र ठुलो पनि चढिहाल्छु कि बाबु तल फेरि एक्लै चढ्न त म रुख चढ्न त माहिर छु नि, फेरि बाबु एक्लै छ त्यो भएर नटिपेको। त्यो सानो सानो छ बाबु, बाबुले पनि कटहर टिप्नु भन्दैछ। साथीहरू बेलुका भइसक्यो, 6 6:30 बजिसक्यो। अब मम्मीको पालो साँझबाती दिने। अनि के भन्छ दिउँसो चिर्खा बनाउनु भयो नि, त्यसमा तेल दिनुभएको थिएन, किनभने तेल दिएपछि बाबु नगर न तेलहरू चोसिन्छ क्या, त्यही भएर अहिले तेल दिएर अनि अहिले साँझबाती दिँदै हुनुहुन्छ। अब बाबु यी हेर्नु त, बाबु त्यस्तो गर्नु हुँदैन नानीलाई, साँझबाती दिन्छ नि एकबाट। त गोड लाग्यो नि त्यहाँ। ल ल मेरो मम्मी साँझबाती दिँदै हुनुहुन्छ। ल ल ल ल बेटा ल, रुक न गोड लाग्यो। यता चाहिँ मम्मी चाहिँ साँझबाती दिँदै हुनुहुन्छ। ल पहिला चाहिँ देवतालाई दिनुपर्छ आफ्नै घरमा, मेन आफ्नो देवतालाई, अनि आँगन साँगन कल सल कहाँ कहाँ भयो यो चाहिँ देवता कोठा हो है मेरो। यता मम्मी चाहिँ दिँदै हुनुहुन्छ। बाबु यहाँ आइज बाबु। त्यो चाहिँ पहिला देवतालाई दिनुपर्छ। यता चाहिँ हजुरबुवाले गोरु ल्याउनु भयो। बुढो हुनुहुन्छ मेरो हजुरबुवा, के गर्नु अब, कसैले गर्नेवाला छैन। छिटो छिटो अङ्गनामा दिँदैछ, अङ्गनामा त्यो गाईले आएको।
क्या होगी?
यता अङ्गनामा दिँदैछ, आँगनमा।
अरे क्या होगी?
अब विजय कतिखेर आउँछ हौ, अनि उता जानुपर्छ। बाबु गोड लाग बेटा, जय गुरु गर त।
हमें चलेंगे गोला गो तमे मजा करू तमे के करबो।
मेरो छोराको गफाडी कम्ती छ यो, बाउ जस्तै गफाडी रहेछ यो केटो। ल यता पनि भयो, अब यता खोइ त, ए लास्टमा त्यहाँ जा आइज। अब काका गोसै घर, यता गोसै घर दिनु रहेछ।
सबैके गोलक छ।
भयो।
हमें सबैके गोला गो,
अब कहाँ कलमा,
हमें सबैके गोला गो।
यता कलमा,
उल्ल आइला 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 सबैके गोला गो नानी।
कलमा दिनु हुँदैछ। बाबु यति मर के हो आजकल जहिले ढिलो ढिलो आउँछ, फेरि खाँदै आउँछ, कसले दियो?
ल
बुझ्दैछु दालमा कुछ काला है, के हो
के भयो?
आजकल ढिलो ढिलो आउँछ?
गर्मी छ नि त अहिले।
गर्मी छ, कुछ तो है गडबड, बुझ्दैछु साथीहरू यसको पारा। पख पख, यसलाई खुट्टै भागिदिन्छु म। पिटा खाँदैछ है,
बाबु उता जाऊ, भित्र जाने, भित्र भित्र।
मलाई पनि दे। तरकारी ल्याउनु पर्दैन पटुवा? ओइ 10K पुग्यो, केक ल्याउनु पर्दैन?
हजुर 10K 10K हुन्छ एक दिन, खतरनाक।
यस पुग्यो, आज हुन्छ एक दिन। कन्जुस। अब साँझबाती दिने पालो विजयको।
मैले ल्याइदिएँ मकै
मम्मीले दिनुभयो साँझबाती, अब पालो विजयको। कतिखेर जाने? छिटो जाउँ न।
यहाँ मैले के ल्याइदिएँ बाबु,
बाप रे बाबु, मकै बेटा
यहाँ बेटा, ये
मलाई मेरो लागि के?
तेरो लागि पनि, ये
चुप, म खान थाहा छैन मकै।
सासूको लागि पनि, ये। सो हे गाइस, अब चाहिँ दियो बाल्ने पालो मेरो। सो साथीहरू आज चाहिँ थान जानु पर्दैन। अब तपाईँहरूलाई थाहा नै छ होइन कि Asmita is in period guys.
मम्मी
So त्यसले गर्दाखेरि चाहिँ अब
यहाँ हुँदैन त, इटा प्लस्तर आउँदै, प्लस्तरमा प्लस्तरमा टाढामा
खै कहाँ छ हौ? कहाँ? ओहो हो, कहीँ दिँदा नि हुन्छ हौ। सो साथीहरू अब चाहिँ म चाहिँ यहाँ दिइरहेको छु है गाइस, हेर्नु। अब चाहिँ पहिले यहाँ चामल दिनुपर्छ होइन?
होइन, पहिला धुनुपर्छ पानीले।
ए सरी, म सो पहिले चाहिँ म पानी लिएर अलिकति पुछेँ, अनि यहाँ चाहिँ मैले चामल दिएँ गाइस। अनि यसलाई चाहिँ पूर्व पश्चिमपट्टि पश्चिमबाट यसरी फर्काइदिनुपर्छ गाइस।
पश्चिम
अनि अगरबत्ती बालिदिनुपर्छ। ल अगरबत्तीमा पानी छिरो अस्मिता।
त होइन।
यति गरिदिइसकेपछि साथीहरू आज चाहिँ सेकेन्ड डे है गाइस, आज दोस्रो दिन हो अनि भोलि चाहिँ लास्ट हो। अस्मिता फेरि तपाईँलाई थाहा नै छ, केही मेन पूजा भयो भने अस्मिता त यस्तै हो। जहिले जहाँ पनि मेरो घरमा होस् कि अस्मिताको आफ्नो माइतमा होस्, यस्तो ठुल्ठुलो पूजाहरू केही आयो भने अस्मिता त पिरियड भइदिन्छ क्या। ल सो गाइस पूजा चाहिँ भइसक्यो। Now we are going to back to our home. अनि आज चाहिँ थान जानु परेन। थान चाहिँ तपाईँहरूलाई मैले हिजै भनिसकेँ कि एक दिन मात्रै गइन्छ, अनि त्यसपछि चाहिँ 2 दिन चाहिँ बाटोमा चाहिँ दिँदा हुन्छ। अनि अस्मिता चाहिँ यस्तो भएको कारणले गर्दाखेरि चाहिँ मलाई दिनु पर्यो। सासूले चाहिँ घर आँगनमा दिनुभयो। अनि यहाँ थान चाहिँ अलिकति हेर्न सक्नु साथीहरू, अलिकति टाढा छ नि त घरदेखि, अलिकति टाढा छ, सुनसान ठाउँमा छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ सासू चाहिँ मैले नै भनेको थिएँ कि टाढा छ मै जाउँला, तपाईँ नजानु। अनि म चाहिँ एक्लै आइरहेको थिएँ क्या। मलाई चाहिँ हेरेर बाबु चाहिँ पछि लाग्यो। पछि आइसकेपछि म बाबुलाई बोक्नु कि यो थाल बोक्नु कि यो म ग्लास बोक्नु, अनि त्यसले गर्दाखेरि चाहिँ अस्मिता पनि पछि पछि आउनु पर्यो गाइस। अब हाम्रो चल्दैछ साथीहरू खिर पार्टी। अब मासु पार्टी त भन्न नमिल्ला होइन अहिले 3 दिनसम्म। सो अनि हाम्रो चल्दैछ आज, हेर्नुहोस् खिर छ गाइस, पराठा छ। अनि हामी आज तिनैजना सँगै खाइरहेछौँ। भन्नाले अब सासू चाहिँ हामीसँग चाहिँ अहिले केही दिनदेखि चाहिँ खाना खानुहुन्न क्या, कि भन्नु न किन साथीहरू, उहाँको चाहिँ सिरियलमा चाहिँ एकदम धमाकादार के भन्छ ट्विस्ट आएको छ अरे क्या। अनि उहाँले चाहिँ एक छिन पनि छोड्न सक्नुहुन्न अरे। खाना लिन आउनुहुन्छ, लिने बित्तिकै भागिहाल्नुहुन्छ टिभी कोठा क्या। अनि यहाँ चाहिँ फेरि अनि त्यही भएर चाहिँ हामी तिनजना खाइरहेछौँ आज चाहिँ। अब खिर तपाईँलाई मैले अघि देखाएकै हो, रोटी made by Vijay, kheer made by Asmita. खिर चाहिँ अस्मिताले पकायो। मलाई बुढीदेखि चाहिँ माया लाग्यो क्या गाइस। दिनभरि काम गर्छ बिचरा, आराम गर्न पाउँदैन, ढल्किन पाउँदैन। बाबु राख्न बच्चालाई दिनभरि ख्याल राख्नु भनेको चाहिँ एकदम काम गर्नुभन्दा ठुलो काम हो क्या गाइस। त्यही भएर चाहिँ अब अस्मितालाई चाहिँ मैले हल्का 50% आराम दिएँ क्या गाइस, रोटी पकाइदिएर हेल्प गरिदिनु पऱ्यो नि त साथीहरू। रोटीको सेप चाहिँ एकदमै इन्डिया र भारत, के इन्डिया भारत भन्छु, नेपाल र इन्डियाको नक्सा जस्तै भएको छ, राउन्ड सेपमा भएन गाइस। गुलियो भएन धेरै त, चिनी
बेसी कुरियो
चिनी थोरै हालिदियो तिमीले।
बेसी कुरियो पनि आछ।
मलाई खिरमा ओभर गुलियो चाहिन्छ, मलाई यस्तो गुलियो चिजमा गुलियो नै भएन भने के काम। मलाई खिर भयो सेवै भयो यिनीहरू मलाई एकदम गुलियो चाहिन्छ।
साथीहरू अब खानासाना खाएँ, अब चुला सुला निभ्दैछ, किनभने गर्मी मलाई कुन राति नै राम्रो लाग्छ, बिहान जतिखेर उठ्यो नि त्यो हुँदैन। बाफ्रे, चुलालाई देखाएर हौ। के गर्नु साथीहरू, पूजा नै गर्न पाएन। जहिले म यस्तै हुन्छु पूजाकै टाइममा, विजय रिसाएको रिसाइ हुन्छ, भन्छ कि पूजैको टाइममा यस्तो हुन्छ, काम गर्नुपर्छ नि त त्यसलाई। मेरो सासू के भन्नुहुन्छ, हुने बेलाभन्दा पहिला नै दबाई खाइहाल, त्यस्तो पनि दबाई हुन्छ रोक्ने। अब हात खुट्टा धोएर अनि मजाले सुत्छु। अनि तपाईँहरू भन्नुहुन्छ होला पिरियड भएको बेला किन अब किचनमा छ भनेर। अनि फेरि मम्मी गर्न सक्नुहुन्न नि त, त्यही भएर के भन्नु मजबुरीमा आउनुपर्छ, नत्र आउँथिनँ।
खै नि आधी मात्रै लिएको साथीहरू, सामान छ त्यही भएर खालि।
अनि साथीहरू मैले आधी मात्र लिपेको कि सामान छ नि त, कुनै दिन भएपछि मात्रै उठाएर उठाएर डेली त सबै उठाएर निप्दिनँ, कुनै कुनै हप्तामा एकपल्ट मात्रै, म त यतै निपिहाल्छु यतिकै।
सो हस् त गाइज, अब चाहिँ रात निकै पर्यो र अस्मिता पनि अहिले भर्खर आएको छ गाइज टिभी हेरेर, उसको सिरियल जुन तपाईँलाई मैले हिजो देखाएको थिएँ नि, गेहिना नाटक एन्ड समथिङ ब्ला ब्ला के के I don't know के के नाटक चाहिँ उसले हेरेर आएको छ। अनि आएर चाहिँ चिलड्याङ भयो गाइज, आउने बित्तिकै सुतिहालेँ, दिनभरि गल्छे थाक्छे, अनि फेरि टिभी हेर्दा हेर्दै टिभी त एउटा नाटक पनि मजाले हेर्न पाए पो त नि, हेर्दा हेर्दै मम्मीको काखमा सुतिहाल्छ। अनि बाबुलाई चाहिँ म सुताइहाल्छु माथि ल्याएर, उसलाई मस्त हुन्छ तल नै एक घन्टा चाहिँ एक जुग भन्छ नि साथीहरू, एउटा निन्द्रा काटिहाल्छ क्या तलै। सो गाइज अब चाहिँ सुत्नु पर्ला। हाम्रो भ्लगलाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर जानु होला मेरो सबै साथीहरू। र यति भन्दै हजुरसँग चाहिँ म बिदा लिन चाहेँ। तर साथीहरू अब चाहिँ एक दिन बाँकी रह्यो है हाम्रो साँझ बाती, अनि त्यसपछि फ्री गाइस, त्यसपछि मेजबान पनि जान पाइन्छ, घर पनि जान पाइन्छ, रात पनि बस्न पाइन्छ, मासु पनि खान पाइन्छ, सबै कुरा खुल्ला फ्री भइन्छ गाइस। त्यसपछि मस्त हुन्छ। अब 3 दिनसम्म चाहिँ साथीहरू अलिकति बाँधेको जस्तै भयो क्या, यहाँदेखि बाहिर जानु पाएन, अनि माछा मासु खान पाइएन, अनि के भन्नु साथीहरू, अब 3 दिन त अब कटिहाल्यो, अब भोलि लास्ट हो, त्यसपछि अब सकिहाल्छ। भोलि पनि अब मलाई नै साँझबाती दिनुपर्छ। अब अस्मिता चाहिँ भर्खर पिरियड भएको छ, सो त्यसले गर्दाखेरि पनि साथीहरू। सो ओके गाइस, रात निकै परिसकेको छ र निन्द्रा पनि लागिसकेको छ। सो हजुरसँग चाहिँ बिदा लिन चाहेँ। मेरो सबै युट्युब फ्यामिलीलाई I love you guys भन्दै म बिदा लिएँ गाइस। बाई, टाटा, फेरि भेटौँला भोलि न्यू भ्लगमा।